श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश विराटनगरमा फिर्ता पठाउने र सोही निर्णय बमोजिम फिर्ता पठाउन नगरपालिका उपमहानगरपालिकाबाट सम्बन्धित मन्त्रालयमा पत्रचार गर्ने सर्वसम्मत निर्णय गर्नु। प्रवाह गर्नका लागि वडा नम्बर 14 का वडाध्यक्ष श्री कृष्णप्रसाद भट्टराईलाई तोक्ने सर्वसम्मत निर्णय गर्न।
तर यहाँ है, पहिला पनि भट्टराई, अहिले पनि भट्टराई, भट्टराई
राईको दाई भट्टराई।
मेयर हर्क साम्पाङ जाने बित्तिकै पानीको खडेरी भयो धरानमा भन्ने एउटा त्यो किसिमको एउटा प्रोपोगन्डा पनि भइरहेछ। साँच्चीकै 2 दिन 3 दिनदेखि पानी नआएको अवस्था पनि छ। यो नगरपालिकाको गेट नैबाट प्रवेश गर्दै गर्दा भताभुङ्ग भएको गेटबाट प्रवेश गर्नु त्यति शोभा दिँदैन।
र यहाँ सेवाग्राही छिर्दाखेरि त्यो टक्क जोडिएको हुनु पर्यो। आज बेलुकी रात भोलि 10 बजी देख्नु पर्यो। पानी बोकेर ल्याएका पनि होइनन् र बोकेर गएका पनि होइनन्। अब हल्ला अनेक हुन्छन्। अघिको बदर मात्र हो क्या
अघिको बदर हो, यो त कारवाही हो।
यो कारवाही त भइसक्यो। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाई कामको सिलसिलामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय गएको अवस्थामा निजको व्यक्तिगत विवरण समेत फरक पारी झुटा विवरण तयार गरी अन्दाजी रूपमा गैर कानुनी तवरले कार्यालयमा प्रयोग हुने लेटर प्याडमा कार्यालयको छापसँग मिल्दोजुल्दो छाप समेत प्रयोग गरी मास सिस्टमको दर्ता चलानीबाट चलानी नम्बरको समेत प्रयोग गरी यस कार्यालयमा कार्यरत कर्मचारी प्रज्ञादेवी निरौलाद्वारा स्वयं हस्ताक्षर गरी रमनापत्र बनाई श्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सिंहदरबार काठमाडौँमा पठाइएकोले साथै मिति 2082 10 महिना 9 गते शुक्रबारका दिन प्रशासन महाशाखा लेखिएको नेमप्लेट निकालेर फ्याली प्रशासन महाशाखामा टाँस गरेको सार्वजनिक सूचना च्याती बन्द रहेको प्रशासन महाशाखाको कार्यकक्षको ढोका तोडफोड गरी खोलिदिन्छु भनी अशिष्ट शब्दको प्रयोग गरेको र बिदा स्वीकृत नै नगरी 120 दिनसम्म कार्यालयमा अनुपस्थित हुनुभएको हुनाले उक्त कार्य कर्मचारीको आचरण विपरीत रहेको र यस कार्यबाट धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको प्रतिष्ठामा समेत आँच आएको हुँदा सो विषयमा सुशासन तथा संस्थागत विकास समितिको मिति 2082 10 11 गतेको बैठकको निर्णयबाट समेत कारबाहीका लागि सम्बन्धित निकाय मन्त्रालयमा सिफारिस भई आएको हुँदा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 24 को उपदफा 4 बमोजिम निज कर्मचारीलाई यस स्थानीय तहमा राखिराख्न उपयुक्त नभएकोले श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश विराटनगरमा फिर्ता पठाउने र सोही निर्णय बमोजिम फिर्ता पठाउन नगरपालिका उपमहानगरपालिकाबाट सम्बन्धित मन्त्रालयमा पत्रचार गर्ने सर्वसम्मत निर्णय गर्नु।
हेर्छु, 120 दिन अनुपस्थित उहाँले तलब भत्ता खानु कि खान्न, खुवाइयो कि खुवाइएन, यो निर्णय त्यत्तिकै नगरौँ है। होइन, 120 हामीले तलब भत्ता हल्का प्रमुख प्रशासक अथवा उहाँले तलब भत्ता खानु कि खानु भएन, अनि तलब भत्ता हामीले खुवाएपछि यही कार्यालयले खुवाउने अनि अनुपस्थित पनि भन्ने, यो हप्ताको भरमा हामी कहाँ जाँदैछौँ?
म अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि कार्यालयको अनुशासनभित्र रहेर कार्यालयमा आफ्नो जिम्मेदारी र भूमिका निर्वाह गर्नुपर्ने कर्मचारीको दायित्व र जिम्मेदारी हो।
खायो भने फिर्ता लिने पछि।
सो कुरालाई मध्यनजर राख्दै पटक पटक गरेर जुन विषयवस्तु अहिले तपाईँले तलब खाएको नखाएको भन्ने प्रश्न छ, यस सम्बन्धमा हामी कानुनी रूपमा भोलि यसको हिसाब किताब उहाँले कार्यालयमा उपस्थिति अनुपस्थिति भएको हकमा लिएको दिएको हकमा हामी भोलि कानुनी रूपमा यसलाई चाहिँ नि खोजीनीति गरेर अरू प्रक्रिया अगाडि बढाउँछौँ।
होइन, सुशासन कायम नभएको र अनुपस्थित भएको लापरवाही हो। तलब चाहिँ के कार्यालय खुवाउने, अनुपस्थित भन्दा हामी कहाँ पुग्यौँ?
हो, यही सम्बन्धमा हामी बाँकी कुरा उहाँको बारेमा उहाँले लिएको तलब सुन्नु न, हामीले यो कुरा भनिसक्यौँ।
पहिला त्यसैले निर्णय नगरौँ पहिला।
यो कुरा भनिसकेपछि लिएको तलब फिर्ता हुने कि नहुने हामी सल्लाह गर्छौँ। होइन अध्यक्षजी, उहाँले लिएको कुरो आयो। अब दिएको लिएको भनेपछि दिएको पनि बुझ्यो। अब कानुनी त्यो फिर्ता गर्नुपर्ने भने हामी बाँकी छलफल गरौँ। अझ यता हामी भन्दैछौँ है। क प्रमुख प्रशासकीय अधिकृत सम्बन्धमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चलानी नम्बर 1052 मिति 2081 8 महिना 24 गतेको यहाँ को पत्र अनुसार यस कार्यपालिकामा यस कार्यालयमा कामकाज गर्न खटी आउनुभएका राजपत्राङ्कित द्वितीय श्रेणी प्रशासन सेवा तर्फका श्री अम्बिका प्रसाद चौलागाईलाई कसनम 184695 यस कार्यालयमा हाजिर भएको दिनदेखि नै अहोरात्र कार्यालयमा खटी नगरपालिकामा भएका समस्याहरूको हल गर्दै इमान्दारीका साथ काम गर्दै आइरहनु भएको छ। मन्त्रालयबाट निज प्रमुख प्रशासकीय अधिकृतको सरुवा भए तापनि विगतका दिनमा समेत धरान उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत विहीन रहँदा कार्यालयको आर्थिक लगायत सम्पूर्ण काम कारबाही ठप्प भएको बेहोरा अवगत गराउँदै हाल निर्वाचन आचार संहिता समेत लागू भएकोले अर्को प्रमुख प्रशासकीय अधिकृत तत्काल सरुवा भई आउने अवस्था नदेखिएको हुँदा श्री अम्बिका प्रसाद चौलागाईबाट नै यस कार्यालयमा रही कामकाज गर्ने व्यवस्थाका लागि सर्वसम्मत निर्णय गरौँ। ख कारवाही सम्बन्धमा प्रवक्ता तोक्ने सम्बन्धमा यस धरान उपमहानगरपालिकाबाट भए गरेका काम कारवाहीहरू सञ्चार माध्यम तथा धरानका आम नागरिक नगरवासीहरू समक्ष प्रवाह गर्नका लागि वडा नम्बर 14 का वडाध्यक्ष श्री कृष्णप्रसाद भट्टराईलाई तोक्ने सर्वसम्मत निर्णय गरौँ।
तर एउटा कुरा है, पहिला पनि भट्टराई, अहिले पनि भट्टराई, राई
राईको दाई भट्टराई। ठिक छ, एकदम राम्रो।
अब नगर दरेट स्वीकृत गर्ने सम्बन्धमा सुरक्षित यता अलिकति आइराख्नु हो। हाम्रो योजना महाशाखाको प्रमुखज्यू आर्थिक वर्ष 2082-83 का लागि पार्कमा प्रयोग हुने विभिन्न खेलौना लगायतका सरसामानहरूको नगर दरेट कायम गर्नुपर्ने भएकोले तपसिल बमोजिम पेश गरिएको नगर दरेट पारित गर्नका निम्ति निर्णयार्थ प्रस्तुत गर्छु। अब एक दुईमा यो बाङ्गो टिङ्गो यो प्राविधिक भाषाहरू उहाँले नै हामीलाई बुझाइदिनुहुन्छ र बाँकी कुरा म राखेँ। हाम्रो योजना तथा इन्जिनियरिङ महाशाखाका प्रमुखज्यूले अब यो प्राविधिक भाषा उहाँले नै ब्रिफिङ गर्दा राम्रो हुन्छ। हस्, धन्यवाद।
धन्यवाद कार्यवाहक नगर प्रमुखज्यू। आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू र महाशाखा प्रमुखज्यूहरू, नगर प्रमुखज्यूले भन्नुभयो जस्तै यो 82-83 सालमा हामीले नगर दर रेट पास गरि नै सकेका छौँ। तथापि विभिन्न समयमा हाम्रा बजेटमा विनियोजन भएका कार्यक्रमहरू, योजनाहरू सञ्चालन गर्दाखेरि केही नयाँ नयाँ कार्यक्रमहरू आउँछन्। ती नयाँ नयाँ कार्यक्रमहरूको चाहिँ स्वीकृत नभएको हुनाले बेला बेलामा यो आउने गरेको छ। यो पनि त्यस्तै यो एक दुईवटा पार्कमा चाहिँ यो खेलौनाका सामानहरू राख्नु पर्यो भन्ने किसिमले एउटा बजेट पनि परेको छ। यसको चाहिँ हामीले अघिल्लो आर्थिक वर्ष स्वीकृत, यो आर्थिक वर्षमा हामीले योभन्दा अगाडि स्वीकृत गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नियमअनुसार तिनवटा फर्मबाट यो दर रेट लिएर त्यसको न्यूनतम दर रेट जुन छ त्यो दर रेटलाई सिफारिस गर्ने गरेर हामीले यहाँ पेस गरेका छौँ। यहाँ विशेष गरी अब यो सबै त पढ्न जरुरी छैन होला, 20वटा छ। यसमा चाहिँ विशेष गरी यो हात्ती जोडी, परेवा जोडी, मयुर जोडी भनेर खेल्ने चिजहरू, केटाकेटीहरूले खेल्ने चिजहरू, रातो भाले भेडा एक बच्चा, रेड पान्डा, ठुलो घोडाको टाउको, ड्रागन सोफा, उल्लु सोफा, इगल सोफा, प्रवेश गेट ढोका, धारा हाँसबाट पानी झार्ने, फोटो सेल्फी हार्ट सेप, डस्टबिन फाइबरको अञ्जली हार, खेल्ने पिङ, कलम पेनको मूर्ति, बन्ने पुतली बेन्च, छाजन सहित बस्ने थलैचा, फुल गमला रुख डिजाइनमा भनेर यसको डिटेल यहाँ लम्बाइ चौडाइहरू सबै दिएको छ र कुन कुन सामग्री बन्ने भन्ने कुरो पनि छन्। यही दरेटको स्वीकृतिको लागि यहाँ सम्मानित।
यसमा एउटा दुईवटा रहेन रहेछ क्या। अहिले मेरोमा त्यो स्रष्टा पार्क बनाउँदैछु, हामी पनि स्ट्याचु बनाउँछौँ, त्यो स्ट्याचु पनि हाल्नुपर्ने हो क्या।
स्ट्याचुको लागि चाहिँ विशेष गरी नेपाल सरकारको पुरातत्व विभागको एउटा गाइडलाइन्स छ। हामीले यसरी सोझै पास गर्ने भन्दा पनि पहिला त्यो गाइडलाइन्स हेरेर त्यो इस्टिमेट गर्ने बेला हामी त्यो गाइडलाइन्समा के के छ त्यो अनुसार अरू आगामी कार्यपालिकामा फेरि पेस गर्छौँ। हस्, धन्यवाद।
सक्यो।
हात्ती घोडा पास, हात्ती घोडा पास, हात्ती घोडा पास, हात्ती घोडा पास।
धन्यवाद। हाम्रो कार्यक्रम 12 नम्बर, नगर विपद व्यवस्थापन समितिको बैठकबाट सिफारिस भएका विपद व्यवस्थापन सम्बन्धी योजनाहरू स्वीकृत गर्ने सम्बन्धमा मिति 2082-9-18 को नगर विपद व्यवस्थापन समितिको बैठकबाट समेत सिफारिस भएका तपसिलका योजनाहरू विपद व्यवस्थापन कोषबाट खर्च हुने गरी यसअघि विभिन्न मितिमा भएको नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्ने निर्णयार्थ म प्रस्तुत गर्न चाहन्छु। अब यहाँ नामहरू मैले पुण्य मार्ग ढल मर्मत तथा निर्माण धरान 16 सुनौलो बस्ती छेउ अब नाम चाहिँ कस्तो छ यो भन भने फेरि कारवाही परिहाल्छ भन्ने हुन्छ कि यो सुनौलो बस्ती छेउ त्यो नाम तपाईँहरू आफै पढ्नु होला। खोलामा प्लम्बर निर्माण कार्य धरान 6, सुवेदी टोलमा रिटेनिङ धरान 15, दुई धारे पथ निवासी सन्तोष विजयको घर मर्मत सम्भार धरान 14।
यसमा हाम्रो विपद व्यवस्थापन समितिबाट हाम्रो उप प्रमुखज्यू अब होइन पहिलाको अब अनि अहिलेको त अब कार्यवाहक प्रमुखज्यू पनि जानुभएको थियो, उहाँको वडा अध्यक्षज्यूहरू पनि जानुभएको थियो। यो धर्मपथदेखि पश्चिमपट्टि ए गौतम पथको पश्चिमपट्टि जुन खरे खोलाको छेउमा जुन घरबाट त्यो बाथरुमहरू सेफ्टी ट्याङ्कहरू सबै बगाएर लगेको थियो नि, हो त्यो विषयको पनि यसमा जोडेर आइदिएको भए चाहिँ राम्रो होला।
यो होइन, यो चाहिँ अहिले तपाईँलाई म के जानकारी गराउँछु भन्दाखेरि योजना कार्य सम्झौता भएर कार्यान्वयन भएर कार्यान्वयनको उमा आधा अवधि भइसकेकोहरू अब अरू पनि एक दुईवटा छन्, अब अरू बैठकमा आउनेछन्। किनभने हामीले नगरी तपाईँले भनेको कुरा मैले बुझेँ, त्यो चाहिँ योजनाको प्रोसेसमै रहेकोले गर्दा अरू थप कार्य हुन बाँकी नै छ। त्यो चाहिँ गर्ने भन्ने सरसल्लाह भएको छ, तर बाँकी अब त्यो अहिले यहाँ त्यो हुँदैन।
बुद्धि चाहिँ छ कि छैन त्यो हेर्नु पर्यो।
ल धन्यवाद। यसै गरी सांस्कृतिक वडा घोषणा गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 3 मा विभिन्न जात जाति धर्म संस्कृति भएका विभिन्न चाडपर्व मनाउने मानिसहरू बसोबास गर्ने गरेको र उक्त वडामा विभिन्न जनजातिहरूले मनाउने चाडपर्वको समयमा सांस्कृतिक मेलाहरू आयोजना हुँदै आएकोमा सांस्कृतिक पर्यटन प्रवर्धनका निम्ति 3 नम्बर वडा कार्यालयको मिति 2082 9/21 गतेको बैठकको निर्णयअनुसार 3 नम्बर वडालाई सांस्कृतिक वडा घोषणाका लागि यस उपमहानगरपालिकामा सिफारिस भई आएको हुँदा उक्त वडालाई सांस्कृतिक वडा घोषणा गर्न निर्णयार्थ म पेश गर्दछु।
अब लाखे साखे सबै यसै निकाल्छ, अब यसै
अब एउटा कुरो है, ठिक छ, घोषणा त भयो नि, मैले बुझ्न चाहेको यसका मापदण्डहरू चाहिँ के के हुन् त?
यसका बारेमा हाम्रो महाशाखा प्रमुख भक्ति सरलाई म यहाँ आइदिनका निम्ति अनुरोध गर्दछु।
सांस्कृतिक वडा घोषणा गर्ने मापदण्ड के के हुन्?
यो बाँकी यो अब सांस्कृतिक वडा घोषणा गरिसकिएको छ कार्यपालिकाले, बाँकीहरू हामी छलफल गर्दै जानेछौँ। धन्यवाद।
नगर बाल नगर घोषणा चाहिँ कहिले गर्ने हामीले? अब कतिवटा वडा बाँकी छ त्यो कुरा पनि।
सबै सकियो, नगर मात्रै हो।
अब चाँडै गर्छौँ, यो एकछिन एजेन्डामै जाउँ न अहिले।
त्यो पनि
अब तलवृद्धिमा जाउँ।
नम्बर 14 होइन, श्रृङ्खलामै जाउँ न अध्यक्षज्यू, ल होइन सम्झिन्छ, बिस्तारै आउँछ।
हामी सधैँ सम्झिरहेको।
14 नम्बर, तहवृद्धि सिफारिस समितिमा वरिष्ठ महिला सदस्य मनोनयन गर्ने सम्बन्धमा स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2082 को दफा 27 को उपदफा 4 मा कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिला सहित 2 जना वरिष्ठ कर्मचारी रहेको तहवृद्धि सिफारिस समिति गठन गर्ने व्यवस्था रहेको र हाल गठन भएको उक्त सिफारिस समितिकामा वरिष्ठ महिला कर्मचारी सदस्य रिक्त रहेको हुँदा वरिष्ठ कर्मचारी अधिकृत छैटौं तहका श्री सुशीला अधिकारी प्रसाईलाई तोक्ने सर्वसम्मत निर्णय।
आठौँ हौ, घटाउँदा पनि एक पो घटाउनु।
आठौं होइन, आठौं तहका श्री सुशीला अधिकारीलाई प्रसाईलाई निर्णयार्थ म प्रस्तुत गर्न चाहन्छु। ल धन्यवाद। 15 नम्बर,
यो अघि नै आएको एजेन्डा हो।
होइन
यो एकचोटि राजनीतिक दलहरूले आन्दोलन गर्दै गर्दाखेरि यो अगाडि आन्दोलनको क्रममा भत्किएको गेट बनेको छैन, त्यति बेला बनाउन इन्ट्रेस्ट गरिएन। यो नगरपालिकाको गेट नैबाट प्रवेश गर्दै गर्दा भताभुङ्ग भएको गेटबाट प्रवेश गर्नु त्यति शोभा दिँदैन। त्यो गेटलाई तत्काल बनाउनको लागि म यही कार्यपालिकाको हलबाट विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु। र अर्को, तारा सुब्बा स्मृति पार्कमा भित्र अस्ति सुरज सरले पनि भन्नुभयो, दाइ अहिले त त्यहाँ त पिकनिक खानु पनि मान्छेहरू आउँदो रहेछन्, उदयपुर कता कताबाट पनि मान्छेहरू आउनु भएको छ। हिजो पनि 5-6वटा ग्रुप थियो। त्यहाँ पानीको अत्यन्त अभाव छ। त्यो ट्याङ्कीहरू खानेपानी बोर्डबाट 3000 लिटरको ट्याङ्की ल्याइयो, तर त्यसलाई अब वाडाको मातहतमा पनि छैन, नगरको मातहतमा छ। त्यहाँ तत्काल ट्याङ्कीहरू लगाएर चाहिँ व्यवस्थापन गरिहालियोस् भन्ने एकदम, र बत्तीहरू फगै लाइटहरू त्यहाँनिर जडान गरियोस् र अलिकति ठुल्ठुलाहरूलाई पनि खेल्ने बस्ने खालको वातावरण पनि त्यहाँ बनाउनको लागि आगामी बजेटमा पारियोस्। र अब त्यो गोलो घर पनि त्यत्रो खर्च गरेर बनाएको छ, त्यो पार्क छ, त्यो झोलुङ्गे पुलदेखि गोलो घरसम्म जाने बाटो तत्काल मिल्छ भने यही तालीको बजेटबाट कहीँबाट आउँछ, संशोधन गर्ने छ भने सुरज सरले त अस्तिको दिन भन्दै हुन्थ्यो कहीँ भयो भने यसैपालि गर्नुपर्छ दाइ, त्यो त्यहाँनिर पर्यटकहरू आउने ठाउँ आम्दानीको स्रोत पनि हुने रहेछ। तारा सुब्बा स्मृति पार्क बाटोको नाम चाहिँ प्रगति मार्ग, त्यसलाई तत्काल उयो गर्नको लागि पनि हार्दिक आग्रह गरेँ। अनि अहिले ठ्याक्कै कार्यवाहक मेयर पनि हुनुभयो, मेयर साहबले राजीनामा पनि दिनुभयो, पानी पनि आउनु छोड्यो। अनि बाहिर के हल्ला फिजिरहेको छ भने यो कुरोमा अलिकति खानेपानी बोर्डको साथीहरू, कर्मचारी साथीहरू पनि गम्भीर रूपमा लिइदिनको लागि मिडिया मार्फत नै म हार्दिक आग्रह गर्न चाहन्छु। मेयर हर्क साम्पाङ जाने बित्तिकै पानीको खडेरी भयो धरानमा भन्ने एउटा त्यो किसिमको एउटा प्रोपोगन्डा पनि भइरहेछ। साँच्चीकै 2 दिन 3 दिनदेखि पानी नआएको अवस्था पनि छ। रङ्गशाला पछाडि हाम्रो वार्डमा, अरू वार्डमा पनि त्यस्तै होला। त्यसैले यो पानीलाई हिजो जसरी सुचारू थियो, अहिले खडेरी त दिनदिनै बढ्दै गएको छ, हिजो जसरी भइरहेको थियो त्यसरी गर्नको लागि कर्मचारीहरूलाई कडाभन्दा कडा निर्देशन दिनको लागि पनि म खानेपानी बोर्डका अध्यक्ष धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक आग्रह गर्दै यहाँलाई यो कार्यपालिका हलको तर्फबाट यहाँ कार्यवाहक मेयर हुनुभएकोमा हार्दिक बधाई दिँदै म मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
गेटलाई भोलि नै बनाउनको निम्ति सर्वसम्मत निर्णय पनि गर्नु। यो गेटलाई भोलि हाम्रो प्रशासन महाशाखाले भोलि 10 बजीभित्र, 10:30 बजीभित्र यहाँ सेवाग्राही छिर्दाखेरि त्यो टक्क जोडिएको हुनु पर्यो। आज बेलुकी रात भोलि 10 बजी देख्नु पर्यो। हस्, धन्यवाद।
अभावको कुरा जो गरिराख्नु भएको छ, बत्ती जलाउने कुरा, अस्ति हिजो मैले त्यो डोजर पठाएर डोजर सँगसँगै म बिहान गएको थिएँ। अनि त्यहाँभित्र हेर्दाखेरि पिकनिक खानेहरू भन्नुहुन्थ्यो, पानीको अभाव म आफैले पनि देखेँ। अब खानेपानी बोर्डको अध्यक्ष भएको कारणले गर्दाखेरि त्यहाँ एउटा पोइन्ट छ अरे कता के के भन्दै हुनुहुन्थ्यो। त्यहाँको पानीको समस्या समाधान गर्न व्यवस्थापन गर्नको निम्ति म खानेपानीको कर्मचारीसँग समन्वय गरेर केही गर्ने गर्छु म, है त।
एउटा कुरा मिलाउनु पर्छ है हजुर, त्यो बिचको अध्यक्ष कहाँ?
अब यो प्रगति मार्ग धरान 16को बारेमा सल्लाह गरौँला। अब बजेट थुप्रै ठाउँ लाउनु पर्नेछ, बाटो थुप्रै ठाउँ बनाउनु पर्नेछ, तर त्यहाँ पर्यटकीय क्षेत्र भएकोले त्यो प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा वडाध्यक्षको कुरा एकदम मननयोग्य नै छ। अब खानेपानीको समस्या के हो भन्दा यो खानेपानी समस्या कसैले बोकेर ल्याएको पनि होइन, कसैले बोकेर जाने पनि होइन, पानी बोकेर ल्याएका पनि होइनन् र बोकेर गएका पनि होइनन्। अब हल्ला अनेक हुन्छन्। भएको साधन र स्रोतलाई, पानीको स्रोतलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने, चुहाटलाई निषेधै गर्ने भन्ने सोच गरेर गरेको यहाँ रातभरि सुत्न नदिएर हैरान। आज पनि खानेपानीको एउटा पम्प आज बेलुकीसम्म बनिसक्छ। अनि म जान्छु, कार्यपालिका सक्ने बित्तिकै म त्यहाँ जाने, तपाईँहरूलाई जानकारी पनि गराउँछु। हिजो बेलुकी एउटा बन्यो। यो दुईटा पम्प चाहिँ बिग्रिएको कारणले गर्दा अलिकति समस्या आएको भन्ने कुरा कर्मचारी साथीहरूबाट आएको कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र म यही कार्यपालिका हलबाट म के आग्रह गर्न चाहन्छु भन्दा कतै कसैले कैफियत गरेर त्यो घुमाउने कुरालाई अदल बदल गरेर बदनाम गराउने वा खानेपानी बोर्डलाई भेद गर्ने वा नेतृत्वलाई असर गर्ने कसैले काम गरेको छ भन्ने त मलाई लाग्दैन, त्यो होइन नै भन्ने छ। त्यस्तो प्रमाणित भएमा ठाउँका ठाउँ के के गर्नुपर्ने हो बोर्डको अध्यक्षहरू गर्ने प्रतिबद्धता समेत जाहेर गर्छु।
अरू तिनवटा भलको कुरा आएन नि, तिनवटा भलको कुरा आएन नि खानेपानीसँग।
होइन, ए त्यो तिनवटा भल होइन कि यो कस्तो छ भने बन्यो तर नचलेर अब के भन्ने अब यहाँ साथीहरू हुनुहुन्छ, यहाँ सुन्नु नभनौँ कि वेल छ, हामी मिलाएर खुवाउँछौँ, यति भनौँ। धन्यवाद। अब यो के होइन, कसै होइन, यो मुखदेखि तितो नबोल्नु भनेर नि बोल्नु हुँदैन, राम्रो हुन्छ, राम्रो हुन्छ, गर्नु हुँदैन। जे हो त्यो तपाईँहरूलाई अब छ त्यो वेल बनेको छ, चलाउनुहोस्, बोल्न नलाउनु न, मिलाउँछु न ल। अब म अर्को कुरा गर्छु, यो हात्ती आतङ्कको बारेमा हामी पीडित छौँ, हामीले देखेका छौँ। खानेपानीको के अरे त्यसको निम्ति हामीले बत्ती जडान अघिल्लो साल पनि हामी थुप्रै गऱ्यौँ। अब हात्ती खेद्न गाह्रो रहेछ जी, बेला बेला नगर प्रहरीलाई दमकल लिएर जानुहोस्, साइरन बजाइदिनुहोस् भनेको नाटक जस्तो हुन्छ कि एम्बुलेन्स आयो कि क्या हो कि क्या हो भन्छन् साथीहरू। हात्ती भाग्दै भाग्दैन रहेछ, उभिएर बजाउँदा बजाउँदा गरेर आयो। अब फेरि दमकल सधैँ पठाउनु भएन, स्पायर राखेर अब आपतकालीन आग लाग्यो भने त जानु पऱ्यो नि त, पानीले हान्नु हुँदैन, के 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 भनेर हामी पठाइरहेको छौँ, तर भागिरहेको छैन। अब तार टाङ्ने कुरो चाहिँ यो अब विभिन्न यो के अरे वन सम्बन्धी के के ऐन कानुन छ अरे, उता कोशी टापुतिर टाँगेको छ सानो तार, त्यस्तो टाँगिदिए हुन्थ्यो भनेको। अब त्यो चाहिँ मानवीय दृष्टिले पनि त्यो सुरक्षा अलिकति मान्छेलाई चाहिँ खतरा हुन्छ, हात्ती त हो ठिकै हो, भरे मान्छे त्यहाँ समस्या पऱ्यो भने भनी विविध कुराहरू आइरहेको छन्। त्यसबारेमा पनि प्राविधिकसँग बसेर सल्लाह गर्नु भयो भने हामीले सम्बन्धित तहहरूमा निकायहरूमा चाहिँ नि पहलकदमी गर्नु त्यो राम्रै हुन्छ जस्तो लागेको छ। अब त्यसको निम्ति हामी सरसल्लाह गरौँ न। मैले यति राखेँ, ए आउँदैछ, म आउँदैछ होइन।
चुङ्गी करको
हात्ती आतङ्क, बत्ती आपूर्ति, अब यो कुरा भयो। अब चुङ्गी करको बारेमा के गर्ने भने हिजो आउनुभएको थियो। यो चुङ्गी करको बारेमा प्रश्न चलिरहेको छ। यो के यो हामीले यो फेरि हाम्रै ऊबाट भएको। अब यसलाई हामी उता हाम्रो दुईको अध्यक्षजीले पनि यो कुरा जोड्नु भएको थियो। अब यसलाई अनुशासित, मर्यादित र व्यवस्थित बनाउने जिम्मा र दायित्व हाम्रो हो। सो सम्बन्धी काम गर्नेलाई बोलाएर हामी राजस्व महाशाखासँग सँगै बसेर हामी उनलाई ट्रिटमेन्ट गर्छौँ। ट्रिटमेन्ट भनेको उहाँलाई हाम्रो चाहिँ निर्देशनहरू दिन्छौँ। अब कर उठाउने कि नउठाउने भन्ने बारेमा, त्यसको कसरी व्यवस्थित ढङ्गले गर्ने वा नगर्ने भन्ने बारेमा अरू छलफल गर्दै जाउँला। अहिले मैले किनभने यो नगर कार्यपालिका हो, हामी नगरसभाको म्यान्डेट लाई अब कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा बाँकी अरू राजस्व परामर्श समिति र अरू दलका नेताहरूसँग पनि बसेर छलफल गरेर यसको व्यवस्थापन गर्ने कुरा गरौँला। तपाईँको चाहिँ नि तपाईँको
यस्तो छ मेयरज्यू,
के छ भने अस्तिको दिनै सबैजना भेला भएर त्यो डाङडाङ डुङडुङ गर्नेवाला थिए, मैले सो त्यहाँ हटाउनेवाला थिएँ।
डाङ डाङ गर्नु भएन नि हजुर।
13 नम्बर वार्डमा कत्रो दुर्घटना भयो, त्यो भोलि त्यो दुर्घटना भयो भने को जवाबदेही हुने? किनभने वान वे छ, आएर ढ्याप्पै बिचमा बसेर गाडी रोक्छ
होइन, यो
हामी
अनि पछाडिबाट आएर ड्याममा लाग्छ,
एक अध्यक्षले भनेको नि, जस्तो अहिले गाडी कस्तो गर्छ भने त्यो एकमा बिच बाटोमा रोकेर चाहिँ कर उठाइरहेको हुन्छ।
त्यो कर उठाइरहेको छ।
त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो, कर नउठाऊ भन्ने कुरो होइन, व्यवस्थापन चाहिँ राम्रो गर्नु।
त्यो व्यवसाय म भोलि पत्र लेखेर पर्सि हटाइदिन्छु,
यसको वैज्ञानिक व्यवस्थापनको नामी हामी खैजी अब राष्ट्र महासभाका हाकिम साहब चाहिँ यसको वैज्ञानिक व्यवस्थापन गर्ने प्रतिबद्धता जारी गर्छु म।
पर्सिको दिन हामी हटाउँदैछौँ।
होइन, त्यस्तो हुँदैन सर, होइन अहिले आवेशमा आइहाल्नु हुँदैन अध्यक्षज्यू।
अहिले जानकारी
तपाईँ जस्तो चाहिँ नि तपाईँ झन् यहाँ त अचम्म भयो आज, कहिले यस्तो नबोल्ने तपाईँ
त्यो दुर्घटना भयो भने।
ल मेयरज्यू, ए कार्यवाहक मेयरज्यू,
अचम्म भयो। एकछिन है, यसलाई व्यवस्था यसलाई हामी मिलाएर तपाईँको मागलाई पनि कार्यान्वयन गर्छौँ, हामी सबै कुराहरू गर्छौँ मिलाएर है त। अहिले आवेशमा आइ नहाल्नुहोस्, धन्यवाद।
मेयरज्यू,
जनताको कुरा राख्न पाउनुहुन्छ, ठिकै छ। एकछिन ल, म अरू यहाँ राखेँ ल। यो बाँदरको विषयमा अलिकति विज्ञहरूसँग छलफल गर्ने। अहिले पहिले बाँदर बोक्दै लगेको भन्ने सुनियो, बाँदर झन् बढेको बढेकै छ। अब यो बाँदरको समस्या धरानको मात्र होइन रहेछ। अब हामीले चाहिँ राष्ट्रिय निकुञ्जहरूलाई धरानको बाँदर लानको निम्ति लगिदिनको निम्ति आग्रह गर्दा हुन्छ कि भनेर सोचिरहेछौँ। त्यस्तो भयो भने बरु हामी गाडीमै लाएर धरान उपमहानगरपालिकाले त्यसलाई चाहिँ नियन्त्रणमा लिएर सम्बन्धित ठाउँमा लग्ने हामीले चाहिँ नि कोसिस गरिरहेछौँ। त्यसको निम्ति हामी अब हाम्रो टिमले एकपटक छलफल गर्छ र बाँकीहरू विज्ञहरूसँग अब यसलाई चाहिँ नि
पहिले विष्णु सरले लगेको होइन,
अब यिनीहरूको चाहिँ नि अब अपरेसन गरेर नियन्त्रण गर्ने कि भन्ने पनि छ।
ट्याब्लेट आएको छ, अहिले ट्याब्लेट आएको छ।
हजुर,
त्यो अहिले मैले दुई तिन अस्ति हेरेको थिएँ, ट्याब्लेट र एउटा गोली हुँदो रहेछ क्या।
अब पशुको अधिकार पनि हुन्छ, त्यसलाई मार्न भएन।
विदेशमा चाहिँ गोली हालेर गोलीले पनि परिवार नियोजन गराउँदो रहेछ, अनि ट्याब्लेट खुवाएर पनि खानेकुराबाट दिन्छ। त्यो प्रविधि चाहिँ अपनाउनु पऱ्यो क्या हामीहरूले।
हो त्यो अब मार्न भएन, परिवार नियोजन त गराउन पाइयो नि त होइन। अब तै पनि अब हामी त्यो गर्ने, हामी यो प्राविधिक विषयमा अलिकति बसेर सल्लाह गरेर हामी गर्छौँ।
दबाई ल्याएर खुवाउनु
कर उठाउने कुरा भइगयो। विष्णु कोइरालाज्यूको बारेमा अब अहिले यो सबै कार्यपालिका उहाँप्रति सकारात्मक छ, उहाँलाई न्याय गर्ने हो। उहाँको सेवा सुविधाको हकमा हाम्रो कार्यपालिकाको हैसियतबाट गर्ने निर्णय हामी अर्को बैठकमा अलि मजबुत ढङ्गले गरेर उहाँलाई अब उहाँको चाहिँ नि पसिनालाई हामी मर्न दिँदैनौँ, मारिन दिँदैनौँ है त, यही गर्ने।
बिदामा राखेको छ, अब हाजिर कहिले गराउने भन्छ।
उहाँलाई अब यो कुरा अहिले यता यो ठिक छ कि
अर्को निर्देशन नआउन्जेली भनेको रहेछ, अब निर्देशन दिनु पर्ला नि त।
अब निर्देशन भन्दा पनि हामी त्यो पनि उहाँको पसिनालाई सम्मान गर्ने पक्षमा छौँ कार्यपालिका। हामी सबै, हाम्रो सबैको माग त्यही हो, त्यही ढङ्गले जान्छौँ। अर्को कार्यपालिकामा केही न केही हामी डिसिजन गर्छौँ। यो चाहिँ टिपोटै गरिरहेको छु, बिर्सिन्छ है फेरि यहाँ मैले लेखिरहेको छु। अब मुहान सुरक्षा कर, यो छ नि खानेपानीको मुहान सुरक्षाको कर, यो बारेमा अलिकति हामी खानेपानी बोर्डमै छलफल गर्दा उत्तम हुन्छ होला भन्ने लागेको छ। अब खानेपानीको अधिकार अघि पनि मैले भने सबैलाई हामीले जोड्न खोजेकै छौँ होइन। कसरी जोड्दा प्रभावकारी हुन्छ, नागरिकले सेवा पाउनु पर्यो, दुःख पाउनु भएन, यसबारेमा हामी सचेत छौँ। अब घर नम्बरको बारेमा पनि अलिकति बसेर हाम्रो चाहिँ यहाँनिर एउटा समिति पनि छ, घर नम्बरको समिति बनाएको छ नि त माथि के आयोग अरे हाम्रो जिल्लाको आयोगसहितको सुकुमासीको आयोगसहित हामी बसेर
त्यो मात्र होइन मेयर साहब, अहिले पहिले तपाईँको के अरे नि भूमि आयोग भनेर बनाएको थियो, सहकारीको चाहिँ संयोजक बनाएको थियो, आदिवासी जनजातिको बनाएको थियो, दलित विकास समिति बनाएको थियो। यी समितिहरू फेरि पुनर्जागरण गर्नुपर्छ।
पर्छ भन्ने ठिक छ होइन।
त्यसपछिबाट चाहिँ
यो आयोग जुन आयोगबाट बनेको जुन संरचना छ नि त्यसबारेमा अलिकति कानुनी परामर्श लिएर यसलाई मलाई त के लागेको छ भने हामी आफै घर घर गएर दिनुपर्छ भन्ने लागेको छ। यहाँ बोलाउने होइन के, उहाँहरूको वास्तविकता बुझ्ने, वास्तविकता अब वडाको भूमिका जोडेर हुन्छ कि अब नगरपालिका, उहाँले अघि भनेको थियो नगरपालिकैदेखि त त्यो धेरै गाह्रो हुन्छ र नागरिकले दुःख पाउँछ। वडाको भूमिका जोडेर हामी सबै गएर घर घरै नगर नम्बर दिन मिल्न दिँदा के बिग्रिन्छ र किन दुःख दिने भन्नेसम्म हामीलाई लागेको कुरा समेत म जानकारी गराउन चाहन्छु। यो नगर कार्यपालिकामा
एउटा मैले हजुरलाई त्यो अघि कुरा पनि उठ्यो, एउटा मजदुरलाई पैसा उठाउनेले कुदेर लुगा सुगा सबै च्यातिदिएको छ, सर्टहरू, त्यो भिडियो भाइरल भएको छ। नगरपालिकाको कर्मचारीले पैसा उठाउँदा गऱ्यो भन्ने म्यासेज गएको छ बाहिर। त्यो ठेकदारलाई बोलाएर त्यो मजदुरलाई चाहिँ लुगा किनेर दिनु पऱ्यो भन्ने चाहिँ पर्छ होला।
यसको बारेमा भोलि नै हाम्रो राजस्व महाशाखाका हेलो हुनुहुन्छ नि, ए त्यता आउनु, म यता हेर्छु नि त। त्यो अहिले उहाँहरूले उठाएको प्रश्न, कार्यपालिकाले उठाएको प्रश्न भनौँ यसलाई, कार्यपालिका उठाएको प्रश्न जो अब मजदुरमाथि अपमान दुर्व्यवहार भयो, नगरपालिकाको कर्मचारीको हैसियतले त्यो खालको व्यवहार हुन सक्दैन भन्ने कुरा छ। सो सम्बन्धमा तपाईँले के के गर्नुपर्ने कानुनी उयो सबै प्रक्रियाहरू भोलि गर्नुहोला है त। मैले यति भने।
अहिले हाम्रो वडा नम्बर 14 का वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई हुनुहुन्छ हाम्रो सामुन्ने र सर्वप्रथम तपाईँलाई हार्दिक बधाई छ।
हवस्, धन्यवाद सर।
धरान उपमहानगरपालिकाको प्रवक्ताको पनि जिम्मेवारी पाउनुभयो है।
हजुर, धन्यवाद।
के छ अब कसरी अगाडि बढाउनुहुन्छ त आफ्नो यो भूमिकालाई?
सर्वप्रथम त यो प्रवक्ता जस्तो गरिमा पदमा मलाई विश्वास गरेर आज कार्यपालिकाले धरान उपमहानगरपालिकाको नगर प्रमुख र वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरूले जुन विश्वास गर्नुभयो, म सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरो के छ भन्दाखेरि म जहिले पनि प्रवक्ताको काम कर्तव्य अधिकार क्षेत्रभित्र रहेर धरान उपमहानगरपालिका र धरान नगरकै हितको लागि अहोरात्र खटिने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
अब यो चाहिँ मिडियासँग एकदमै नजिक रहेर होइन चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
नजिक पनि हुनु पर्यो। हजुर हजुर
योभन्दा अगाडि धरान उपमहानगरपालिका र विशेष गरी मूलधार भनिएका मिडियाकर्मीहरूको बिचमा चाहिँ राम्रो सम्बन्ध कहिले पनि हुन सकेन।
हजुर हुन सकेन। त्यो सम्बन्धलाई एकदम सुमधुर सम्बन्ध बनाउनको लागि म अहोरात्र खट्ने पनि छु। र अर्को कुरो के छ भने वास्तवमा मिडियाकर्मी देशको चौथो अङ्ग पनि हो। मिडियाकर्मी र यहाँको स्थानीय सरकार एक र आपसमा नङ र मासुको सम्बन्ध राख्नुपर्छ, एक आपसको परिपूरक पनि हो। वास्तवमा मिडियाकर्मीहरूले सूचना सम्प्रेषण गर्दै गर्दाखेरि यथार्थ कुरोलाई चाहिँ बढी मात्रामा चाहिँ फोकस गरेर अथवा त्यसलाई यथार्थ कुरोलाई चाहिँ जनता सामु, देश विदेशमा बस्ने अथवा जनता सामु लानको लागि पनि म आग्रह गर्न चाहन्छु। र मैले सकेसम्म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो क्षेत्रबाट सबै कुरोमा मैले जाने जतिको अथवा मलाई आएको सूचना चाहिँ तपाईँहरूसँग सम्प्रेषण गर्नको लागि पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो चाहिँ जस्तो तपाईँले जुन जिम्मेवारी पाउनुभयो यो चाहिँ के छ, यो भागबन्डा गरेर हो अथवा कस्तो के हो यो चाहिँ?
हजुर, होइन, भागबाट मलाई यो कुरो थाहा, मलाई यो थाहै थिएन, मलाई पनि थाहा थिएन। अनि आज एकैचोटि यहाँ भन्दाखेरि म आफै मैले अब बस्दिनँ भन्दाखेरि जिम्मेवारीबाट पर भागे जस्तो पनि हुन्छ होइन।
हजुर हजुर।
जुन जिम्मेवारी दिनुभएको छ म त्यसलाई सकेसम्म इमान्दारपूर्वक म चाहिँ अहोरात्र खटेर त्यसलाई म त्यो मैले पाएको जिम्मेवारीलाई पुरा गर्छु भन्ने मैले अठोट लिएको छु, विश्वास पनि लिएको छु। र सकेसम्म मैले हिजोको अवस्था र अब आउने अवस्थामा मैले सकेसम्म हजुरहरूलाई जति पनि मिडिया साथीहरू हुनुहुन्छ म के भन्न चाहन्छु भने धरान उपमहानगरपालिकामा भएका गतिविधिदेखि लिएर यहाँ भएका विकासका कुराहरूदेखि लिएर सामाजिक क्षेत्रका विकास हुन्, शैक्षिक क्षेत्रका विकासहरू हुन्, विभिन्न कुराहरूलाई चाहिँ म यहाँहरूलाई जानकारी गराउने प्रतिबद्धता पनि जाहेर गर्दछु।
अब आजको कार्यवाहक नगर प्रमुखको अध्यक्षतामा भएको पहिलो बैठक कस्तो लाग्यो?
हजुर हजुर,
किनभने तपाईँहरू पहिलेदेखि नै
होइन, बैठक त जहिले पनि राम्रै भएको छ नि, नराम्रो भन्ने कुरो होइन, त्यस्तो होइन, त्यो यस्तो यसो भनौँ, बैठक जहिले पनि राम्रो भएको छ।
होइन विगतमा चाहिँ एकदमै बैठक तात्तिने ओर्ने होइन।
पहिलेको हाम्रो निवर्तमान नगर प्रमुखज्यूबाट पनि बैठकहरू राम्रै भएको हो होइन। तर कहिलेकाहीँ यस्तो हुन्छ, एउटै अँगनामा हालेको दाउरा ठोस्नुपर्छ अनि मात्र बल्छ। त्यो एक आपसमा हामीले समन्वय गरेको सहकार्य गर्ने ठाउँै यही हो नि त। प्रजातान्त्रिक अभ्यासबाट चाहिँ सुरुवात भएको छ। त्यसले गर्दाखेरि त्यसलाई पहिले पनि बैठक राम्रै भएको छ, आज पनि बैठक राम्रै छ। नराम्रो त मैले कहिले पनि देखेको छैन। किनभने हेर्ने हामी कुरा काटेर होइन नि त, विचार साटेर अगाडि बढौँ न। कुरा काट्न त जसले पनि सक्छ नि त, विचार साट्न कसैले सकेको छैन। यो विचार साटेर अगाडि बढ्ने हो भने पक्कै पनि समाज सुन्दर हुन्छ। मैले देखेको समाज सुन्दर हुनु भनेको तपाईँ हामी सुन्दर हुनु हो होइन र। त्यसले गर्दाखेरि कुरा कहिले पनि काट्नु हुँदैन, विचार चाहिँ साट्ने चाहिँ सबैजनाले हामी लागि पर्ने हो भने, विचार साट्न लागि पऱ्यो भने वास्तवमा सानातिना समस्याहरू पनि आउँदैन जस्तो लाग्छ मलाई।
हस्, तपाईँको बाँकी तपाईँहरूको कार्यकाल राम्रो होस्, सफल रहोस्।
हवस् हवस्, धन्यवाद यहाँलाई।
मिडिया र नगरको बिचमा, जनप्रतिनिधिको बिचमा सम्बन्ध पनि प्रगाढ भएर जाओस्।
सम्बन्ध पनि हवस्, धन्यवाद यसको लागि। हवस्।